आजभन्दा 63 वर्षअघि नेपाल आएका टोनी हेगनले निरन्तर 12 वर्ष लामो नेपाल बसाइमा नेपालको 14,000 किलोमिटर भूभाग पैदल यात्रा गरेर नेपालको भौगर्भिक नक्सा मात्रै कोरेनन्, नेपालको समग्र विकासका लागि नै महत्त्वपूर्ण योगदान पुर्याए। पटक पटक नेपाल आएका हेगनले नेपाल सम्बन्धी गहिरो अध्ययन गरेका छन्। उनले लेखेका पुस्तक, खिचेका तस्बिरहरू र डकुमेन्ट्रीहरू ऐतिहासिक कालखण्डको दस्तावेजको रूपमा अहिले पनि महत्त्वपूर्ण अध्ययन सामग्री मानिन्छन्। नेपालको विकासमा स्विजरल्यान्डको महत्त्वपूर्ण सहयोग भित्र्याउने र नेपाललाई अति नै माया गर्ने हेगनको 10 वर्षअघि निधन भइसकेको छ, तर उनकै पदचिन्हलाई पछ्याउँदैछिन् उनकै छोरी क्याट्रिन हेगन। टोनी हेगनले खिचेका नेपालका तस्बिरहरूको प्रदर्शनी र जुम्लामा स्वास्थ्य शिविर सञ्चालन गर्ने सिलसिलामा हालै मात्र नेपाल आएकी क्याट्रिनले इमेज च्यानलसँगको कुराकानीमा बुबा टोनी हेगनकै कारण नेपालप्रतिको आफ्नो लगाव बढेको बताइन्। पहिलो पटक 16 वर्षअघि सानैमा बुबासँग नेपाल आएकी क्याट्रिन सन् 1975 देखि भने वर्षेनी जस्तो नेपाल आइरहेकी छिन्, कहिले पर्यटक त कहिले सामाजिक कार्यकर्ताको रूपमा।
I came as a small child in 1952. And since then, in 62 again, we came almost for 1 year, and since 75 I come regularly, first as a tourist and then later just to work with Dr. Joshi in the Bir Hospital. And of course I was here many times.
पेसाले चिकित्सक क्याट्रिन पछिल्लो 2 वर्ष यता भने आफ्नै देशमा सहायता रकम जुटाएर नेपालका दुर्गम क्षेत्रमा स्वास्थ्य शिविर सञ्चालनमा सक्रिय छिन्। गत वर्ष जिरी, यो वर्ष ताप्लेजुङ र हालै मात्र जुम्लामा स्वास्थ्य शिविर सञ्चालन गरेकी क्याट्रिन अर्को वर्ष फेरि 2वटा स्वास्थ्य शिविर सञ्चालन गर्ने योजनामा छिन्।
I think we will go next year, maybe Bhojpur, or it's not yet decided where, but I hope I can have get fundraising for 2 more medical camps next year and then continue like this.
विगत 38 वर्षदेखि नेपालको ग्रामीण विकासलाई नजिकबाट नियालिरहेकी क्याट्रिन नेपालमा विकास प्रक्रियाले सोचे जस्तो तीव्रता लिन नसकेको बताउँछिन्। उनी राजधानी सहरले भोग्नु परिरहेको लोडसेडिङको समस्या पनि सानो सानो परियोजनालाई व्यवस्था गर्नुको परिणाम ठान्छिन्।
I'm very impressed when I go for trekking in the remotest villages. They have their own hydropower station which is running. They have electricity for 24 hours. So it can be done. But you have to, we also in Switzerland, we had to start with smaller projects, small, and then slowly become bigger, and not vice versa. So start with a project and then you see it does not function and you spend a lot of money and you have a lot of problems.
Nepal र नेपालीलाई असाध्यै माया गर्ने क्याट्रिन यहाँ